सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2083 को मुख्य 5 मार्गदर्शक सिद्धान्तको बीच आफ्नो भनाइ राख्न चाहन्छु। आज देशकै मुख्य समस्या 1 खर्ब 50 अर्बको संरचनागत खाडल हो, जसमा अनिवार्य दायित्व 13 खर्ब 30 अर्ब छ भने राजस्व प्रक्षेपण 11 खर्ब 80 अर्ब छ। यो कहाँबाट कसरी परिपूर्ति हुन्छ भन्ने मुख्य विषय राख्न चाहन्छु। अझ कर प्रणाली पनि असन्तुलित छ। कुल करको 65% भन्दा बढी अप्रत्यक्ष करले गरिबमाथि बढी भार पारेको छ। यो पनि सच्याउन जरुरी रहेको छ। तीव्र आर्थिक वृद्धि, लगानी र उत्पादनमुखी अर्थतन्त्रमा जोड दिन चाहन्छु। पूर्वको खास गरी देशकै महत्त्वपूर्ण आयोजना तमर जलाशय जलविद्युत आयोजना असाध्यै कम मुआब्जामा बन्न सक्ने, मुआब्जा दिन सक्ने आयोजना हो। यसलाई उच्च प्राथमिकतामा राखियोस् भन्न चाहन्छु। हाम्रो ताप्लेजुङे जनताको सम्पूर्ण जग्गाहरू रोकामा छ। जनताहरूको प्रश्न छ यो आयोजना कहिले बन्छ भनेर, र यो असाध्यै कम मुआब्जा हुने भएकाले फेरि पनि भन्न चाहन्छु यसलाई उच्च प्राथमिकतामा राखियोस्। सभामुख महोदय, उच्च मूल्य अभिवृद्धि युक्त कृषि क्षेत्रमा आर्थिक रूपान्तरण भन्ने विषयमा थप्न चाहन्छु। ताप्लेजुङ जिल्ला अलैँचीको जोन रहेको जिल्ला जानकारी गराउन चाहन्छु। अलैँचीको समर्थन मूल्य 50,000देखि 60,000 आसपासमा राखियोस् भन्न चाहन्छु। ताप्लेजुङ जिल्लाले देशको 44% अलैँची उत्पादन हिस्सा उत्पादन गर्ने पनि जानकारी गराउन चाहन्छु। जडीबुटी उत्पादन, प्रशोधन र निर्यातलाई प्राथमिकतामा दियोस् र कृषकको उत्पादनलाई घर घरमा उचित मूल्य दिने व्यवस्थापन गरियोस्, ताकि कृषकहरू चाहिँ मारमा पर्ने र बिचौलिया मोटाउने स्थिति छ, यसको अन्त्य होस् सभामुख महोदय। जबकि कृषकको उत्पादनलाई घर घरमा उचित मूल्य दियो भने गरिबी अन्त्य हुने प्रमुख कडीको रूपमा अगाडि बढ्नेछ। सभामुख महोदय, ग्रामीण समाज व्यवस्थापनमा जोड दिनुपर्नेछ। हाम्रो हिमाल पहाड रीति नै स्थित छ, त्यही कारणले ग्रामीण व्यवस्थित सहर विकासको योजना सँगसँगै बसेसरालाई पुनर्स्थापनामा जोड दिनुपर्नेछ, जसमा डिजिटल नोम्याड भिसा, विज्ञान प्रविधि सञ्चार र नवप्रदान जस्ताको विषयहरूमा जोड दिइयोस्। सभामुख महोदय, मुद्रास्फीति इन्फ्लेसन रेट आज एकदम हाई भएको छ र इन्ट्रेस्ट रेटभन्दा इन्फ्लेसन रेट हाई भएको कारणले आज ब्याज दर नेगेटिभ छ र यो वर्षको चैत महिनामा मात्रै -1.07 नेगेटिभ भएको छ। त्यस कारणले गर्दा सरकारले महँगी नियन्त्रणका लागि इन्सेन्टिभ दिने कुरो अगाडि बढोस्।
मान्य सदस्य भनाइ छोट्याउनुहोला।
अर्कोतर्फ निक्षेपकर्तालाई पनि अन्याय भएको जानकारी गराउँदछु। सभामुख मैले सकिन आँटेको जानकारी गराउँछु। अन्त्यमा पुँजीगत खर्चको कार्यान्वयन 63% मात्र छ। वार्षिक करिब 150 अर्ब खेर गएको अवस्था छ। चालु आवको 10 महिनामा बित्दा पनि 30% मात्र पुँजीगत खर्च भएको छैन। यसपालि पनि असारी विकास हुने पक्का छ। उडी छुनु चन्द्र एक, यो बजेट कटौती होइन, व्यवहारमा आर्थिक आत्मसमर्पण जस्तो देखिन्छ। बजेट खर्चको लक्ष्य ठुलो राखौँ। सरकारले 18.9 खर्बको सिलिङ राखेको छ, जुन गत वर्ष 19.64 खर्बभन्दा 3.8% कम हो। लक्ष्य नै सानो बनाएर केही हुन्न। सभामुख महोदय, क्राउडिङ आउट इफेक्ट हुन्छ भन्ने उत्तर नआओस्। धेरै धेरै धन्यवाद। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2083 को मुख्य 5 मार्गदर्शक सिद्धान्तको बीच आफ्नो भनाइ राख्न चाहन्छु। आज देशकै मुख्य समस्या 1 खर्ब 50 अर्बको संरचनागत खाडल हो, जसमा अनिवार्य दायित्व 13 खर्ब 30 अर्ब छ भने राजस्व प्रक्षेपण 11 खर्ब 80 अर्ब छ। यो कहाँबाट कसरी परिपूर्ति हुन्छ भन्ने मुख्य विषय राख्न चाहन्छु। अझ कर प्रणाली पनि असन्तुलित छ। कुल करको 65% भन्दा बढी अप्रत्यक्ष करले गरिबमाथि बढी भार पारेको छ। यो पनि सच्याउन जरुरी रहेको छ। तीव्र आर्थिक वृद्धि, लगानी र उत्पादनमुखी अर्थतन्त्रमा जोड दिन चाहन्छु। पूर्वको खास गरी देशकै महत्त्वपूर्ण आयोजना तमर जलाशय जलविद्युत आयोजना असाध्यै कम मुआब्जामा बन्न सक्ने, मुआब्जा दिन सक्ने आयोजना हो। यसलाई उच्च प्राथमिकतामा राखियोस् भन्न चाहन्छु। हाम्रो ताप्लेजुङे जनताको सम्पूर्ण जग्गाहरू रोकामा छ। जनताहरूको प्रश्न छ यो आयोजना कहिले बन्छ भनेर, र यो असाध्यै कम मुआब्जा हुने भएकाले फेरि पनि भन्न चाहन्छु यसलाई उच्च प्राथमिकतामा राखियोस्। सभामुख महोदय, उच्च मूल्य अभिवृद्धि युक्त कृषि क्षेत्रमा आर्थिक रूपान्तरण भन्ने विषयमा थप्न चाहन्छु। ताप्लेजुङ जिल्ला अलैँचीको जोन रहेको जिल्ला जानकारी गराउन चाहन्छु। अलैँचीको समर्थन मूल्य 50,000देखि 60,000 आसपासमा राखियोस् भन्न चाहन्छु। ताप्लेजुङ जिल्लाले देशको 44% अलैँची उत्पादन हिस्सा उत्पादन गर्ने पनि जानकारी गराउन चाहन्छु। जडीबुटी उत्पादन प्रशोधन र निर्यातलाई प्राथमिकतामा दियोस् र कृषकको उत्पादनलाई घर घरमा उचित मूल्य दिने व्यवस्थापन गरियोस् ताकि कृषकहरू चाहिँ मारमा पर्ने र बिचौलिया मोटाउने स्थिति छ, यसको अन्त्य होस् सभामुख महोदय। जबकि कृषकको उत्पादनलाई घर घरमा उचित मूल्य दियो भने गरिबी अन्त्य हुने प्रमुख कडीको रूपमा अगाडि बढ्नेछ। सभामुख महोदय, ग्रामीण समाज व्यवस्थापनमा जोड दिनुपर्नेछ। हाम्रो हिमाल पहाड रीति स्थित छ, त्यही कारणले ग्रामीण व्यवस्थित सहर विकासको योजना सँगसँगै बसेसरालाई पुनर्स्थापनामा जोड दिनुपर्नेछ, जसमा डिजिटल नोम्याड भिसा, विज्ञान प्रविधि सञ्चार र नवप्रदान जस्ताको विषयहरूमा जोड दिइयोस्। सभामुख महोदय, मुद्रास्फीति इन्फ्लेसन रेट आज एकदम हाई भएको छ र इन्ट्रेस्ट रेटभन्दा इन्फ्लेसन रेट हाई भएको कारणले आज ब्याज दर नेगेटिभ छ र यो वर्षको चैत महिनामा मात्रै -1.07 नेगेटिभ भएको छ। त्यस कारणले गर्दा सरकारले महँगी नियन्त्रणका लागि इन्सेन्टिभ दिने कुरो अगाडि बढोस्।
मान्य सदस्य भनाइ छुट्याउनुहोला।
अर्कोतर्फ निक्षेपकर्तालाई पनि अन्याय भएको जानकारी गराउँदछु। सभामुखमा मैले सकिन आँटेको जानकारी गराउँछु। अन्त्यमा पुँजीगत खर्चको कार्यान्वयन 63% मात्र छ। वार्षिक करिब 150 अर्ब खेर गएको अवस्था छ। चालु आबको 10 महिनामा बित्दा पनि 30% मात्र पुँजीगत खर्च भएको छैन। यसपालि पनि असारी विकास हुने पक्का छ। उडी छुनु चन्द्र एक, यो बजेट कटौती होइन, व्यवहारमा आर्थिक आत्मसमर्पण जस्तो देखिन्छ। बजेट खर्चको लक्ष्य ठुलो राखौँ। सरकारले 18.9 खर्बको सिलिङ राखेको छ, जुन गत वर्ष 19.64 खर्बभन्दा 3.8% कम हो। लक्ष्य नै सानो बनाएर केही हुन्न। सभामुख महोदय, क्राउडिङ आउट इफेक्ट हुन्छ भन्ने उत्तर नआओस्। धेरै धेरै धन्यवाद। अलैँची उत्पादन हिस्सा उत्पादन गर्ने पनि जानकारी गराउन चाहन्छु। जडीबुटी उत्पादन प्रशोधन र निर्यातलाई प्राथमिकतामा दियोस् र कृषकको उत्पादनलाई घर घरमा उचित मूल्य दिने व्यवस्थापन गरियोस् ताकि कृषकहरू चाहिँ मारमा पर्ने र बिचौलिया मोटाउने स्थिति छ, यसको अन्त्य होस् सभामुख महोदय। जबकि कृषकको उत्पादनलाई घर घरमा उचित मूल्य दियो भने गरिबी अन्त्य हुने प्रमुख कडीको रूपमा अगाडि बढ्नेछ। सभामुख महोदय, ग्रामीण समाज व्यवस्थापनमा जोड दिनुपर्नेछ। हाम्रो हिमाल पहाड रीति स्थित छ, त्यही कारणले ग्रामीण व्यवस्थित सहर विकासको योजना सँगसँगै बसेसरालाई पुनर्स्थापनामा जोड दिनुपर्नेछ, जसमा डिजिटल नोम्याड भिसा, विज्ञान प्रविधि सञ्चार र नवप्रदान जस्ताको विषयहरूमा जोड दिइयोस्। सभामुख महोदय, मुद्रास्फीति इन्फ्लेसन रेट आज एकदम हाई भएको छ र इन्ट्रेस्ट रेटभन्दा इन्फ्लेसन रेट हाई भएको कारणले आज ब्याज दर नेगेटिभ छ र यो वर्षको चैत महिनामा मात्रै -1.07 नेगेटिभ भएको छ। त्यस कारणले गर्दा सरकारले महँगी नियन्त्रणका लागि इन्सेन्टिभ दिने कुरो अगाडि बढोस्।
मान्य सदस्य भनाइ छुट्याउनुहोला।
अर्कोतर्फ निक्षेपकर्तालाई पनि अन्याय भएको जानकारी गराउँदछु। सभामुखमा मैले सकिन आँटेको जानकारी गराउँछु। अन्त्यमा पुँजीगत खर्चको कार्यान्वयन 63% मात्र छ। वार्षिक करिब 150 अर्ब खेर गएको अवस्था छ। चालु आबको 10 महिनामा बित्दा पनि 30% मात्र पुँजीगत खर्च भएको छैन। यसपालि पनि असारी विकास हुने पक्का छ। उडी छुनु चन्द्र एक, यो बजेट कटौती होइन, व्यवहारमा आर्थिक आत्मसमर्पण जस्तो देखिन्छ। बजेट खर्चको लक्ष्य ठुलो राखौँ। सरकारले 18.9 खर्बको सिलिङ राखेको छ, जुन गत वर्ष 19.64 खर्बभन्दा 3.8% कम हो। लक्ष्य नै सानो बनाएर केही हुन्न। सभामुख महोदय, क्राउडिङ आउट इफेक्ट हुन्छ भन्ने उत्तर नआओस्। धेरै धेरै धन्यवाद।